गोर्खा अनलाइन टिभीमा हजुरलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
तपाईँहरू चाहिँ यो गोर्खा हिन्दू अधिराज्य स्थापना गर्ने भनेर हिँडिरहनु भएको छ। यस्तो अभियानमा हिँड्ने प्रेरणा चाहिँ कहाँबाट लाग्यो, कहाँबाट जाग्यो तपाईँहरूलाई?
हेर्नुहोस्, मानिस हो नि म पनि। मैले मानिस भएर जुन एसएलसी पास गरेर गोर्खाबाट जब काठमाडौँ आएँ अनि मैले गोर्खाको समाज हेरेँ, काठमाडौँको समाज हेरेँ। अनि त्यस पछाडि जुन 58, 59, 60, 61, 62सम्म जुन राजाको शासनकालमा पनि म काठमाडौँमै थिएँ, त्यो समयको काठमाडौँ पनि मैले हेरेँ र काठमाडौँको सभ्यता र गाउँ समाजको सभ्यता पनि हेरेँ र 62 63 पछाडिको समाजको अवस्था पनि हेरेँ। जति सभ्य थियो त्योभन्दा पहिलाको समाज त्यति सभ्य भएन। यो के कारणले बिग्रियो त हाम्रो समाज? किन बाउले छोरालाई नमान्ने, दाजुभाइले एउटाले अर्कालाई नमान्ने, समाजमा एउटाले अर्काको खुट्टा तान्ने, यस्तो समाज कसरी निर्माण भयो त भन्ने जब मैले देखेँ, ओहो, यो त हाम्रो वैदिक सनातन धर्मबाट विचलित भएर यो हाम्रो पापी आत्माहरूको खेलको रहेछ भन्ने बुझेर म यो धार्मिक अभियानमा सशक्त रूपमा लाग्ने आफू प्रणय गरेँ। र हामीले 2066 सालदेखि यो हिन्दू युवा संयोजन को स्थापना गरेर जुन हिन्दू युवा संयोजन नेपालमा आबद्ध भएर हामीले धार्मिक अभियानमा लाग्यौँ। यो धार्मिक अभियानमा लागेपछि अर्को रमाइलो कुरा के छ भन्नु होला भने तपाईँले यहाँ नेपालमा कस्तो कस्तो हिसाबले धर्मान्तरणमा मान्छेहरू लाग्छन्। शिव पनि मान्ने, विष्णु पनि मान्ने, अनि उनीहरूलाई फेरि उनीहरूको पनि परमेश्वर चाहिँ जिसस क्राइस्ट भनेर यो एउटा सच्चाइ भन्ने एउटा भजन मण्डलीहरूले यस्तो किसिमको भ्रमको खेती गरेर गाउँ गाउँ जाँदो रहेछन्। यिनीहरूलाई पनि अब हामीहरूले बुझेर हामीहरूले देखेसम्म र जानेसम्म यिनीहरूलाई पनि हामीले कन्ट्रोल गर्न र यिनीहरू खराब छन् है, यिनीहरूले बोलेको कुरा ठिक छैन है, उनीहरूको हिजो 2000 वर्षको एउटा क्राइस्टको इतिहास छ, होलान् उनी हुन सक्छन्, कुनै देशको महामानव होलान्, तर हाम्रो परमेश्वर, हाम्रो शिव, हाम्रो विष्णु र हाम्रा ऋषिमुनिहरू, हाम्रो नारद, हाम्रो वेदव्यास, यिनीहरूसित उनीहरूको तुलना हुँदैन भन्ने कुरा चाहिँ हामीले समाजमा सकेको ठाउँमा हामीले यस्तो किसिमका शिक्षाहरू पनि दिँदै गयौँ। र यसरी धर्मान्तरण ले गर्दाखेरि हाम्रो समाज बिग्रेको, हाम्रो समाजमा विकृतिहरू आएको देखियो। र यसै हुनाले जुन यसलाई जुन यस्तो विकृत समाजलाई चाहिँ हामीले माथि उठाउनुपर्छ भन्ने आशयका साथ यस्तो धार्मिक अभियानमा हामी एकबद्ध भएर, एकताबद्ध भएर जुन यस धार्मिक सङ्गठनका युवा अर्थात् विभिन्न धार्मिक सङ्गठनका साथीभाइहरूलाई हातेमालो गरेर सकेसम्म यहाँ पनि विभाजित भएर बसेका अर्थात् यहाँ एउटाले अर्कालाई नमान्ने विभिन्न पन्थीहरूलाई पनि त्यस्तो होइन, तपाईँले जबसम्म हरि र हरको अर्थ बुझ्नुहुन्न त्यस पछाडि तपाईँले समाजमा यस्ता किसिमको फाटो आउने कुराहरू र एउटाले अर्कालाई नमान्ने कुराहरू गर्नुहुन्छ भनेर समाजमा भन्दै हिँड्यौँ। र यसरी धार्मिक अभियानमा हामी लागिरहेका छौँ। हाम्रो उद्देश्य भनेको सनातन सभ्यता सहितको गोर्खा अधिराज्य निर्माण अभियान हो। यसमा अब हामी कति सफल हुन्छौँ या हुँदैनौँ निकट भविष्यमै देख्न पाउनुहुन्छ।
तर अहिले तपाईँहरूले जुन हिन्दू राष्ट्र र राजतन्त्रको एउटा मुद्दा उठाएर हिँडिरहनु भएको छ, त्यति पहिलादेखि हिँड्नु भएको रहेछ। तर अहिले त गणतन्त्र छ नि, संवैधानिक गणतान्त्रिक छ, अनि राजा कसरी आउन सम्भव छ र राजा किन चाहिन्छ हामीलाई?
राजा भनेको राष्ट्रको अभिभावक। राजाले आजको दिनसम्म 62 63को आन्दोलन पछाडि जुन 65 साल समथिङ कहिले जेठ 15 गते राजाले जुन नारायणहिटी छोडेर निर्मल निवास गएर या नागार्जुन गएर बसे, त्यस पछाडि यहाँ देशको व्यथिति हेर्नुहोस् न, त्यस पछाडि देशमा भएको क्रियाकलापहरू हेर्नुहोस्, अनि तपाईँ आफैले हृदयदेखि नै भन्नुहुन्छ, ओहो राजतन्त्र त आवश्यकता रहेछ, राजा त अभिभावक रहेछन्, राजाले न कसैलाई गाली गर्छन्, न राजाको को आफ्नो, न राजाको को अर्को।
जेठ 15 गते।
मैले राजालाई चिने पनि छैन, राजाले मलाई केही दिए पनि छैन, मलाई चाहिए पनि छैन, किन मैले त आफैले दुःख गरेर मैले आफैले आफ्नो एउटा परिवारलाई सुखी र खुसीका साथ नै राखेको छु। भन्न खोजेको के भने राजा अभिभावकै हुन्। अब तपाईँले किन अभिभावक हो, कसरी हुन्छ अभिभावक? हाम्रो त प्रचण्ड अभिभावक, हाम्रो त केपी अभिभावक, हाम्रो त शेरबहादुर अभिभावक भन्ने साथीभाइहरूले एउटाले अर्कालाई गाली गरेको हेर्नुहोस् त। राजाको त एउटाको अर्को र आफ्नो पक्ष र विपक्ष भन्ने हुँदैन। त्यसैले राजा एउटा अभिभावक, असल अभिभावक, पक्षपात विहीनको अभिभावक, जस्तै आमा जस्तो, जसले निस्वार्थ माया गर्ने आमा जस्तो चाहिँ देशको लागि राजा नै हो। त्यसैले राजाको खाँचो छ नेपालमा। अब मेरो व्यक्तिगत धारणा तपाईँले सोध्दै गर्दाखेरि राजा किन चाहियो भनेर भन्नुहोला भने गाईको रक्षाको लागि, सन्त साधु सन्तको रक्षाको लागि र स्त्रीको रक्षाको लागि र संस्कार संस्कृतिको र धर्मको रक्षाको लागि। जब बेधर्मी हुन्छ नि, अहिलेसम्म तपाईँले बेधर्मको जित र बेधर्मको प्रगति भएको कहीँ देख्नु भएको छ? कहीँ पनि हुँदैन। बेधर्मीहरूले जहाँ शासन गर्छन् त्यहाँ एकदम नराम्रो अवस्था, नराम्रो क्रियाकलापहरू अहिलेको नेपाली समाज जस्तो देख्न पाउनुहुन्छ। त्यसैले राजा चाहिन्छ, धर्मको रक्षाको लागि राजा चाहिन्छ।
त्यो त भयो तपाईँहरूको राजतन्त्रको कुरो। तर नेपालमा त अब हिन्दू मात्रै छैनन्, यो बहुधार्मिक देश हो भनेर संविधानमा पनि भनिएको छ। तपाईँहरूलाई हिन्दू राष्ट्र किन चाहिएको?
हिन्दू राष्ट्र किन चाहिए भनेर फेरि सोध्नुभयो तपाईँले। हिन्दू राष्ट्र भनेको यस्तो सनातन सभ्यता अनुसारको जुन राजा चाहिँ देशको अभिभावक होस्, त्यहाँ रहेका सबै जनतालाई उसले बिना विभेद आफ्नो संस्कार संस्कृति अनुसारको व्यवहार सबैलाई गरोस्। त्यो मात्रै होइन, राजा भनेको एउटा अभिभावक हो। र हिन्दू राष्ट्र हुने बित्तिकै फेरि तपाईँले भने चाहिँ बहु धार्मिक, हिजो पनि हिन्दू राष्ट्र थियो नि, यहाँ केही मुस्लिमलाई केही भएको थियो, क्रिस्चियनलाई केही भएको थियो? थिएन। जब हिन्दू राष्ट्र थियो त्यहाँ हिमाल पहाड तराई बाँधेर एकताको सूत्रमा बाँधेर राख्न त्यही हिन्दू शासकहरूले सकेका थिए। र भोलिको दिनमा पनि जब राजा हुन्छन् उनी राष्ट्रको अभिभावक हुन्छन्, देशको अभिभावक हुन्छन् र उनकै संरक्षकत्वमा र हिन्दूको अभिभावकत्वमा सबै यहाँ सुरक्षित नै रहन्छन्। यसको मतलब हिन्दू राष्ट्र हुँदाखेरि अरू मुस्लिम बस्न नपाउने, क्रिस्चियन बस्न नपाउने भने हो र? उनीहरू बस्न पाउँछन्, उनीहरूको आफ्नो व्यक्तिगत आचरण गर्न पाउँछन्, तर समाजमा धार्मिकताको नाममा समाज भड्काउने कुनै पनि क्रियाकलाप चाहिँ गर्न वर्जित हुन्छ, त्यति हो। त्यसैले हिन्दू राष्ट्र चाहिन्छ।
अब हिन्दू राष्ट्र कसरी सम्भव छ त? किनभने त्यस्तो हाम्रोसँग ठुलो दल पनि छैन, त्यस्तो ठुलो सङ्गठन पनि छैन। तपाईँहरूले चाहँदैमा हिन्दू राष्ट्र हुन्छ त?
तपाईँले कस्तो त्यस्तो ठुलो सङ्गठन छैन भन्नुहुन्छ? हामीसँग लाखौँ युवाहरू यहाँ ज्यान दिन, धर्मको लागि मर्न र मार्न तयार छन्। हामीले उनीहरूलाई कहिले पनि उक्साएनौँ, उनीहरूलाई संयम हुन मात्रै लगायौँ। हिजो पनि हिन्दू राष्ट्र थियो, आज पनि हिन्दू राष्ट्र हो, भोलि पनि हिन्दू राष्ट्र हुन्छ। त कागजमा मात्रै हट्या, त्यो कागजमा पनि लिएर आउँ। अनि थोरै पहिलाका बिग्रिएको संस्कार संस्कृति सभ्यता, जुन मैले हिजोको इन्टरभ्यूमा पनि तपाईँलाई भनेको थिएँ, मनुको शासन प्रणाली अनुसारको शासन सभ्यताको सुरुवात गर्नुपर्छ भनेको कुरा तपाईँलाई मैले बिर्सिनु भयो होला, हिजो पनि यो कुरा भनेको थिएँ। त्यसैले असम्भव छैन। हामीले यहाँ यिनै युवाहरूलाई हिजो पनि तपाईँहरू कन्ट्रोल हुनुहोस् है, तपाईँहरूले यसरी आन्दोलन गर्नु हुँदैन है भनेका युवाहरूलाई फेरि जागरुक गराएर उनीहरूलाई मोटिभेट गरिदियो भने यो शासन सत्ता कहाँ पुग्छ कहाँ। त्यसैले सम्भव छैन नभन्नुहोस्, सम्भव छ। हिन्दू राष्ट्र तत्काल छिट्टै घोषणा हुन्छ। यिनै राजनीतिक पार्टीले गर्छन् घोषणा, किन भन्दाखेरि उनीहरूलाई जब शासन सत्तामा के अरे चाहिँ डर हुन्छ नि, जब शासन सत्ता ढल्छ भन्ने उनीहरूलाई डर हुन्छ नि, ओहो के कारणले भन्ने कारण थाहा पाउने बित्तिकै यिनीहरूले आफैले घोषणा गर्छन्। त्यही स्थिति त छ अहिले, तपाईँ मान्नुहोस् न, त्यही स्थिति छ। तर समस्या के हो भने यिनीहरू सञ्चालित हुन्, भोलि के बोल्ने थाहा छैन, समस्या छ। त्यसैले जब अभिभावक हट्यो नि, अब राष्ट्रियता कसको, राष्ट्रियता भन्ने शब्द नै हट्यो, राष्ट्रियता कुनै पार्टीमा पनि देखेन। जनताको आक्रोश हेर्नुहुन्छ भने मान्छे दिउँसै यसरी आत्मदाह गरेर मर्न पर्ने स्थितिमा आएको आक्रोश त एकैचोटि विस्फोट हुने, अर्को जनआन्दोलन हुने स्थिति छैन। त्यसैले हिन्दू राष्ट्र सम्भव छ भनेर नसोध्नुहोस्। हिन्दू राष्ट्र थियो, छ, हुन्छ र कागजमा यिनीहरूले आफ्नो हिसाबले अर्काले अराएर काम गरेका हुन्, छिट्टै हुन्छ।